म त्यहाँ तपाईँको चाहिँ नि ढ्यापढ्यापे सांसद त होइन नि त, जे भन्दा पनि ढ्याप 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 गर्ने बस्ने ढ्यापढ्यापे सांसद त होइन म त। हामी त ग्राउन्डबाट आएको हो नि त। हुन त उहाँ चाहिँ हामी चाहिँ कहाँबाट आकाशबाट झरेर भने फेरि प्याच्च भन्ला होइन भरे कमेन्टमा, तर ग्राउन्डबाट आएको कि कस्तो छ भने उहाँहरूले गाउँ बुझ्नु भएको छैन। किसान, गाउँ, मजदुर, गरिबी त्यही हो नि,
त्यस्तो लाग्छ तपाईँलाई? रास्वपाले गाउँ बुझेको छैन भन्ने लाग्छ?
छैन। उहाँहरूले मोबाइल बुझ्नु भएको छ होइन, फेसबुक बुझ्नु भएको छ, टिकटक बुझ्नु भएको छ, सहरको जीवन बुझ्नु भएको छ, गाउँको जीवन बुझ्नु भएको छैन होइन। जो मान्छे चाहिँ तपाईँको वर्षमा एकचोटि यार्सा निस्किन्छ अनि त्यो यार्सा गुम्बा टिपेर ल्याउँछु अनि त्यो थोरै बेच्छु र वर्षभरि भात खान्छु भन्ने त्यो खालको चाहिँ किसान लेकमा बस्ने होइन, मधेसमा बस्ने मान्छेहरू होइन, सीमावर्ती क्षेत्रमा बस्ने मान्छे होइन, जसले चाहिँ जहिले पनि तपाईँको चाहिँ नि विदेशी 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 सेनाको बुट र बन्दुक देखेर आतङ्कित भएर बाँचिरहेको छ पुस्ताौँ पुस्ता, त्यस्ता मान्छेहरूको जीवनहरू नबुझिकन देशलाई बुझ्न ठिकसँग बुझ्न सकिँदैन क्या।
बोर्डरलाई रिक्स।
त्यसले गर्दाखेरि उहाँहरूले देशलाई बुझ्नु भएको छैन भन्छु म चाहिँ। क्रान्ति चाहिँ कलरलेस हुन्छ, किनभने पसिनाको क्रान्ति पसिनाको कलर हुँदैन। रातो क्रान्ति पनि हुँदैन, निलो क्रान्ति पनि हुँदैन, कलरलेस क्रान्ति हुन्छ, किनभने पसिनाको कलर हुँदैन। पसिना र पानी एउटै देखिन्छ, कलरलेस क्रान्ति हुन्छ।
श्रम।
त्यो क्रान्तिले मात्रै विकास गर्छ, अरू त गफ मात्रै हो। अन्ततोगत्वा कलरलेस क्रान्ति, पसिना र चेतनाको क्रान्ति, विचार र औजारको क्रान्ति, हतियार होइन है, हतियारले विनाश मात्रै गर्छ। त्यो यो देशमा नगरिकन यो देश परिवर्तन भएछ भने होइन, मेरो नामै तपाईँको चाहिँ चेन्ज गरिदिने। संसारको सबैभन्दा ओरिजिनल मेसिन भनेको त मान्छे स्वयं रहेछ होइन।
त्यसमा दुई मत छैन।
हो, त्यो मान्छे त्यो मेसिनलाई नै अन गरेका छैनौँ क्या हामीले। यो तपाईँले भन्नुहुन्छ नि ढुङ्गा बोकेको 16औँ शताब्दी के के भन्छ नि, जो आफूलाई बौद्धिक सम्झन्छ, अरूको किताब पढेर भएको हो त्यो मान्छे बौद्धिक, अरूले लेखेको किताब क्या होइन, ऊ आफै बौद्धिक भएको हो होइन, अरूले लेखेको ठेलीका ठेली किताब पढ्यो, घोक्यो रातभरि 1 बजी 3 बजीसम्म, अनि भोलि जाँच दिएर बौद्धिक बन्यो हो नि त त्यो मान्छे होइन। उसलाई म प्रश्न गर्न चाहन्छु, उसले आफ्नो जीवनलाई बुझ्यो? यो संसारको सबैभन्दा ओरिजिनल, सबैभन्दा तपाईँको चाहिँ के अरे वास्तविक मेसिन भनेको, यन्त्र भनेको मान्छे हो। त्यो मान्छेलाई नै अन गरेका छैनौँ हामीले, मान्छे नै उठेको छैन, मान्छे नै अन भएको छैन।
होइन, मान्छेलाई
र यो जुन हाम्रो तपाईँको चाहिँ अभियान छ, यो अभियान भनेको जागरणको अभियान हो, देशभक्तिको अभियान हो। तपाईँहरूले तथ्य हेर्नुहुन्छ भने मैले थुप्रै कुरा त्यहाँ औँलाइदिएको छु गलत, हिसाब मिलेको छैन बजेट बुकमा आधीभन्दा धेरै अभन्डा शीर्षक छ, कसैले हेरेको त होइन रहेछ होइन। म त ती सबै कुरा औँलाएँ मैले, उहाँहरूलाई पछि गएर भन्न बाध्य हुनुभयो, गल्ती नै स्वीकार्नुभयो। के अरे तपाईँको छैन के अरे अर्थमन्त्रीज्यूले रोस्ट्रमै उभिएर गल्ती स्वीकार्नुभयो, क्लेरिकल मिस्टेक भएकै हो भन्नुभयो, त्यसो भन्न पाइन्छ? अनि त्यो लेभलबाट मैले सरकारलाई चाहिँ सचेत बनाइरहेको छु, मिस्टेक नहोस् भनेर होइन। मिस्टेक धेरै गर्नुभयो भने भोलि फेल को हुने हो? म त सरकारको त यति राम्रो तपाईँको चाहिँ के अरे होइन आलोचनात्मक समर्थक हो कि यसरी बुझ्दाखेरि हुन्छ।
शुभचिन्तक।
अनि बजेटको छलफल सकिसक्यो, रक्षा मन्त्रालयको बजेटको किताबै आएको छैन, छैन।
रेड बुक छैन।
273जना सांसदलाई कसैलाई मतलब छैन, थाहा पनि छैन त। मैले उठाइदिएको थियो, ए हो त भनेर अतानिँदै हुनुहुन्थ्यो लास्टमा आएर। त्यति राम्रो साथी पो त म त।